नमस्कार, स्वागत छ तपाईहरुलाई निर्वाचन महासंग्राम। यतिन्खेर हामी देशभर विभिन्न स्थानबाट प्रतिनिधि सभामा आफ्नो उम्मेदवारी जनाइराख्नुभएका प्रतिनिधिहरूसँग निर्वाचन महासंग्राममा हामीले संवाद जारी राखिराखेका छौँ। यसै सिलसिलामा हामीले भक्तपुर क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको उम्मेद्वारमा आफूलाई उपस्थित गराउनु भएको स्वतन्त्र उम्मेद्वार शोभा पाठकजीलाई आमन्त्रण गरेका छौँ। शोभाजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
कस्तो छ निर्वाचन माहौल र कसरी बितिराखेको छ तपाईँको दिनहरू?
यस्तो छ, निर्वाचन माहौल कस्तो छ भन्दै गर्दा नि एउटा पीडा बोकिरहेको हो। मलाई दिनानुदिन त्यो पीडाले सताइरहेको छ र अब निर्वाचनमा भोट त माग्न जानु नै पर्छ। अब अहिले चाहिँ धेरैजना हिँड्न मिलिरहेको अवस्था छैन, यसो भेटघाट जस्तो रूपमा भक्तपुरलाई चाहिँ मध्यनजर गरेर हिँडिरहेको छु।
तपाईँ आफू उम्मेदवार हुनुहुन्छ, किन भेटघाटको असहज वातावरण? तपाईँ त मत माग्नलाई स्वतन्त्र हुनुहुन्छ, जुन स्वतन्त्रताको उपभोगका निम्ति कानुनले शुद्ध अधिकार दिएको छ भनेपछि तपाईँले भन्न खोज्नु भएको र आशय व्यक्त गर्न खोज्नु भएको विषय के हो?
यस्तो छ, तपाईँले धेरै पहिलादेखि थाहा पाउनु भएको छ म माथि भएका धेरै आक्रमणहरू र प्रतिद्वन्द्वी को छ भन्दाखेरि मलाई नै जघन्य अपराध गर्ने अपराधी, जुन आज उच्च अदालत पाटनमा मुद्दा चलिरहेका विचाराधीन भएका अवस्थामा व्यक्तिलाई जुन मैले निर्वाचन आयोगलाई पनि उजुरी दिइसकेको त्यस्ता व्यक्ति चाहिँ आज यही क्षेत्रबाट चाहिँ उठेर एउटा प्रतिद्वन्द्वीको रूपमा टाउको उठाउने कुचेष्टा गरिरहेको छ। त्यो टाउको उठाउने कुचेष्टालाई मेरो उम्मेदवारी धेरै भारी परेको छ र म माथि विभिन्न आक्रमणहरू गर्ने यहाँभन्दा पहिला पनि भएको छ। अब त झनै जनताको मत लिन आइसकेपछि र यहाँको भक्तपुरको छोरी भनेर जान्छु। यो पवित्र भूमिमा यो हरेक कुरा हुन्छ नि त, संस्कृति, धर्म, वेशभूषा सबै चिजको एउटा जगेर्ना गर्ने ठाउँ भनिन्छ भक्तपुरलाई। जुन भक्तपुरमा एउटा छोरी बनेर एकजनाले अन्याय गर्यो, मलाई तपाईँहरूको दिदीबहिनी बनाइदिनुहोस्, यो ठाउँको छोरी बनाइदिनुहोस्, म अन्यायमा परेकी छु, मेरो आवाज त बोल्दै आएको थिएँ तर मेरा 76जना भाइ बहिनीलाई पनि मारेर आज कलम र कापी बोकेर गएका मेरा भाइ बहिनी जुन सपना र मर्मलाई बोकेर गएका थिए ती चाहिँ चकनाचुर बनाएर रगतमा परिणत गरे। ती अपराधीहरू, ती अपराधी तत्त्वहरू यही ठाउँमा बसेर यहीँका जनतालाई हायल कायल बनाएर आज त्यही गुन्डुवासीले भनिरहेका छन्, हामी त्यहाँ आउन जान पनि सक्दैनौँ, हामीलाई बाटोमा हिँड्दा पनि चेक हुन्छ म्याडम, हामी योबाट वञ्चित हुन चाहन्छौँ र हामीलाई खुलेआम हिँड्ने बाटो चाहिएको छ, तपाईँ आउनुहोस् भनिरहेको अवस्थामा म यहाँ उम्मेदवार दिइरहेको छु। र त्यसको बावजुद ती अपराधी तत्त्वले मलाई कसरी हुन्छ परास्त गर्ने, कसरी हुन्छ, डराएर हुन्छ कि तर्साएर हुन्छ कि धम्काएर हुन्छ कि हरेक रूपले म माथि आक्रमण भइरहेको छ। असुरक्षित त फिल हुन्छ, तर यस्तो चाहिँ आगो भइसकेको मान्छेलाई खरानीको त्यति धेरै डर हुँदो रहेनछ। फलस्वरूप म हिँडिरहेको छु।
नेपाल कानुनी राज्य हो। हरेक नागरिकले आफूलाई सुरक्षित प्रत्याभूत गर्ने वातावरण भएकै कारण राज्यले निर्वाचनको मिति तोकेर अहिले निर्वाचनको माहौल बनिरहँदा तपाईँले आफूलाई असुरक्षित छु भन्दा के देशमा सुरक्षाको अवस्था छ त?
यस्तो छ, त्यही नभएको कारणले, त्यही कानुन नभएको कारणले, कानुन छ हामीसँग तर व्यवहारिकता रूपमा छैन। ठुलालाई ऐन र साना, ठुलालाई चैन र सानालाई ऐन भनिन्छ। फलस्वरूप आज ती तीनवटा जघन्य अपराधको अपराधी आज कानुनी कठाघरमा हुनुपर्ने ठाउँमा एउटा जनताको माझमा जान्छु भन्दैछ। त्यो किन भयो भन्दा पक्ष पोषण भयो र ठुला व्यक्तित्वहरू परे, पद, पैसा र पावरले काम गर्यो। त्यो कारणले गर्दा आज कानुनी दायरामा ल्याउनु पर्ने मान्छेलाई आज चाहिँ जनताको दैलामा पठाइदिएछ। त्यसैले गर्दा हामीले हाम्रो चाहिँ उम्मेदवारी दिएका हौँ। कानुनी राज्य हुनुपर्छ, गुन्डा राज ढाल्नुपर्छ, यस्ता अराजक तत्त्वहरूलाई ढाल्नुपर्छ भनेर नै हाम्रो उम्मेदवारी हो। यो चुनाव कसरी भएको हो? यदि कानुन थियो, साँच्चीकै यो देशमा सुशासन थियो भने आज यो जनक्रान्ति हुन्थ्यो। एउटा भाइ बहिनीले वाक स्वतन्त्रता नपाउँदाखेरि आज 22, 23 र 24 गतेको घटना तपाईँ नजिकै निहाल्न सक्नुहुन्छ। भक्तपुरबाट धेरै टाढा होइन, बानेश्वर त्यहीँ नजिकै हो। उनीहरूले के चाहेका थिए? एउटा वाक स्वतन्त्रता चाहेका थिए, देशमा सुशासन चाहियो, भ्रष्टाचार हुनु भएन भनेर एउटा कलम र कापी बोकेर साना भाइहरू ब्यागमा किताब बोकेर सपना बुनेका एउटा कलिला मुनाहरू त्यो रोडमा आज शहीद बनेका छन्। कारण यही हो।
यी रहे जेनजी आन्दोलनका कुराहरू।
कानुन त्यहाँ थिएन नि त, कानुन इम्प्लिमेन्ट भएको थियो भने त्यति बेला आन्दोलन हुँदैन थियो। वाक स्वतन्त्र गणतन्त्र के का लागि त?
लेखिएको छ नि गणतन्त्र, लेखिएको छैन र गणतन्त्रमा बोल्न पाइन्छ, स्वतन्त्र अभिव्यक्ति दिन पाइन्छ भनिन्छ, तर उनीहरूले दिएका जस्ता पनि अराजक तत्त्वका अभिव्यक्तिहरू दिइरहेका छन्, समाज भड्काउका अभिव्यक्ति दिइरहेका छन्, उनीहरू खुलेआम हिँड्ने। अनि हामीले सामान्य हाम्रा चाहिँ अधिकारहरू देऊ भन्दाखेरि कसैले गोली खाइदिनु पर्ने, कसै गएर जेलमा बसिदिनु पर्ने, यही हो कानुन। तपाईँलाई मैले कानुनको विषयमा भन्दैछु।
भनेपछि समानताको अवधारणा अहिले पनि लागू हुन सकेको छैन तपाईँको भनाइ यो हो।
कानुनमा। स्योर।
यसका लागि के गर्नु पर्ला?
यसका लागि चाहिँ यस्ता जुन व्यक्तिहरू छन्, यस्ता प्रवृत्तिहरू छन्, यस्ता भएका व्यक्तिहरूलाई समाजबाट मात्रै नभइकन त्यो सदनबाट चाहिँ बहिष्कारको रूपमा हामीले पाखा लगायौँ भने साँच्चीकै एउटा हुन्छ नि देश बनाउँछु भनेर बोकेका ढुकढुकीहरू र एउटा कानुनलाई राम्रोसँग बुझेका, देश विदेश सबै कुराहरू बुझेका व्यक्तित्वहरू त्यस्तो ठाउँमा पुग्यो विज्ञ व्यक्ति भने पक्कै पनि कानुन सबैलाई बराबर हुन्छ भनेर एउटा सूचित गराउन सकिन्छ भन्ने लाग्छ मलाई।
शोभाजी, तपाईँको भक्तपुर क्षेत्र नम्बर 2 को उम्मेदवारी निकै रोचक र निकै चर्चा परिचर्चाको विषय पनि बनेको छ।
हजुर,
तपाईँले किन क्षेत्र नम्बर 2 नै रोज्नुभयो?
यस्तो छ, अब यो सबैजनाले सोध्ने एउटा कमन क्वेसन हो र यस्तो भक्तपुर 2 नम्बर क्षेत्रमा मैले रोज्नु नपर्ने कारण केही पनि छैन। नेपालको संविधानले हामीलाई यो दिएको छ कि नेपाली नागरिक जुनसुकै ठाउँमा पनि प्रतिनिधि सभा सदस्यताका लागि उम्मेदवार दिन पाउँछन्, एक नम्बरमा। अर्को कुरा के छ भन्दा विडम्बनाका साथ भन्नुपर्छ, भक्तपुरमा मेरो कर्मभूमि हुने थियो होला, तर आज एकजना अपराधीले अपराध गरेर म माथि दमन गरेर सोसेर हेपिएर च्यापिएर थिचिएर आज म सडकमा छु। र म यो ठाउँमा एकजनाले अपराध गरे तर यो देवभूमिमा पक्कै पनि एउटा छोरी चेलीलाई गर्ने सत्कार, सम्मान, इज्जत फरक हुन्छ, मलाई थाहा छ। त्यसैले गर्दा एउटा अपराधीले अपराध गर्दैमा न्याय मरेको छैन, मलाई त्यो समाजले न्याय दिएर पठाउनेछ भनेर मैले चाहिँ यहाँबाट उम्मेदवारी दिएको हो। अर्को कुरा, अपराधीसँग लड्नलाई आगोसँग लड्न आगै चाहिन्छ भने जस्तो फलामलाई काट्न फलामै चाहिन्छ। त्यसैले गर्दा यहाँ उम्मेदवारी भारी कसको पर्न सक्छ र अपराधी तत्त्वलाई हराउने आधारहरू के के छन् र अपराधको भएका कुराहरूको पुष्टि गर्ने व्यक्ति को छ भन्ने कुरा मैले राम्रोसँग बुझेको छु र म आफै पनि हो। अर्को कुरा सुन्नुहोस्, म भन्दै गर्छु, तपाईँले एकदम राम्रो क्वेसन सोधिदिनु भएको छ। यो ठाउँ यति धेरै सुचार्चित, एउटा धार्मिक आस्था बोकेको ठाउँ, तपाईँहरूको भाषभूषा सबै कल्चरलाई एकदमै प्रोटेक्ट गर्नुपर्ने ठाउँ, यस्तो ठाउँमा दम्म र घमण्ड बोकेर 23 गतेको आन्दोलनमा हामीलाई कसैले केही गर्न सक्दैन भनेर व्हिप जारी गर्ने 24 गते हेलिकप्टरको डोरी चढेर आज यही ठाउँमा बासोबास गरेका छन्। ती व्यक्तिलाई अनि हामीले राख्दैमा यहाँका जनताहरू चाहिँ त्रसित हुनुपर्ने, यही हो। अनि त्यहाँबाट उहाँले पृष्ठपोषण गरेका व्यक्ति कस्ता छन्? बलात्कार आरोप लागेका, भ्रष्टाचार आरोप लागेका, एउटा घरमा यत्रो व्यक्ति हो भनेर हिँड्दै गर्दाखेरि डाका चोरी आरोप लागेका, अर्काको बच्चा मारेका, यस्ता यस्ता अपराधीले अनि त्यस्ता अपराधीलाई लिएर आएर लुकाउने ठाउँ बनाउने होइन भक्तपुर। भक्तपुरमा सुशासन चाहिन्छ, भक्तपुरमा कल्चरको संरक्षण गर्नु छ। छोरी चेली दिदीबहिनी धेरै त्रसित हुनुहुन्छ यहाँ, मलाई धेरैले फोन गर्नुहुन्छ। त्यसको उपज पनि भक्तपुर 2 नम्बर क्षेत्र मेरो उम्मेदवारी हो। मेरा दिदीबहिनीको संरक्षणको लागि शोभा पाठक जहिले पनि सतीसाल जस्तो उभिन्छ र यहाँका धेरै कुराहरू बुझेको छु, भूगोललाई बुझेको छु, धेरै वर्षदेखि आउने जाने गरेको, योसँग मेरो भावना जोडिएको छ। त्यो कारणले मैले भक्तपुर 2 नम्बर क्षेत्र रोजेको।
तपाईँले यसरी व्यक्तिगत रूपमा आरोप लगाइरहँदा र कानुनले प्रमाणित नगर्दा यसको तारतम्यता त मिल्दैन नि। यसकारण पनि अर्काको वैयक्तिक अधिकार हनन भएको जस्तो देखिँदैन र यसमा?
तपाईँहरूलाई वैयक्तिक अधिकार हनन भएको जस्तो लागेछ पत्रकारज्यू, हजुरलाई मैले भने एउटा छोरीको जिन्दगी तहस नहस भएको छ। मेरा परिवारमा के कोही थिएनन्, मेरा इज्जत थिएन, एउटा छोरी मान्छेको इज्जत हुँदैन। नेपाली समाज हो यो। कति तिरस्कृत भइयो होला, कति के भइयो होला, कति वाह वाह भइयो होला, त्यो फरक पाटो रह्यो। तर यो समाज परिवर्तनको लागि शोभा पाठकको आवाज हो। कोहीलाई आरोप लगाएको होइन, आरोप लगाउनु भए तपाईँलाई किन नलगाएको, अर्को व्यक्तिलाई किन नलगाएको? ती पार्टीमा धेरै स्मार्ट व्यक्तित्व हुनुहुन्छ, एजुकेटेड वेल पर्सनहरू हुनुहुन्छ, बिजनेसम्यानहरू हुनुहुन्छ, उहाँहरूमाथि खै आरोप लागेको? किन त्यही व्यक्तिमाथि लाग्यो? जहाँ पात हावा आउँछ त्यहाँ पात हल्लिन्छ, स्वीकार्न सक्नुपर्छ।
अपराधलाई अपराधै हो भन्नुपर्छ। मैले कुनै आरोप लगाएको होइन, भन्दै हिँडेको होइन। आज 2 वर्षदेखि सडक सङ्घर्ष गरेर हरेक सरकारका निकायहरू ढकढकाएको छु, त्यो मर्म र भावनालाई बुझेको छु र आज म जेएनजीको जुत्ता बोकेर आइरहेको छु। त्यत्तिकै आएको छैन। जहाँ पीडा हुन्छ त्यो पीडा पीडितले नै भोगेको हुन्छ। नभए यो जुत्ता बोक्नुपर्ने धेरै स्ट्यान्डबाज गर्ने राजनीतिक दलहरूले बोक्नुपर्ने थियो, किन बोकेनन् आज जुत्ता?
किन बोकेलन होला? तपाईँले अलिकति प्रश्न
उनीहरूलाई होइन भन्नुहोस् न तपाईँ आफै, यो जुत्ता म एउटा गरिब, एउटा अबला नारी एउटा सडकमा छे, त्यो नारीले बोक्ने जुत्ता थिएन। तर म यो इतिहासलाई सुनौलो अक्षरमा लेख्छु, यही जुत्ताको कारणले आज चुनाव भइरहेको छ यो देशमा। यो चुनावमा होमिँदै गर्दाखेरि यो जुत्ता बोक्न पाउनु गर्व गर्छु। किन गर्छु भन्दा म पीडित हो। पीडा कस्तो हुन्छ, ती आमाका आँसु कसरी बगेका छन्। म त जिउँदैमा मेरो आमालाई बाबालाई आँसु दिएँ, तर त्यो मरिसकेका भाइ बहिनीले बगाएका ती आमाका आँसुहरू कस्तो हुन्छ भन्ने कुरा मैले फिल गरेको छु र मैले साहस गरेर आएको हो। र मलाई विश्वास छ यो भक्तपुरको जनताहरू यति सचेतित हुनुहुन्छ, यति सुसूचित हुनुहुन्छ, सचेत हुनुहुन्छ, पढे लेखेका हुनुहुन्छ र धार्मिक आस्था बोक्नुहुन्छ। डोलेश्वर नजिकै छ तपाईँको यहाँ, यो एउटा भगवानको एउटा शिर भनेर पुजिन्छ। यस्तो पवित्र भूमिमा तैँले अन्याय पाइनस् परिस् भने न्याय खोज्न चाहिँ त्यो ठाउँमा जानुपर्छ भन्ने लागेर आज म आएको हो। यो जुत्ता अरूले बोक्नुपर्ने थिएन। स्ट्यान्डको राजनीति हामी नयाँ भनाउँदाले खोइ त जेएनजीको मुद्दा राखेको, जेएनजीको 10वटा माग कसले राखेको छ घोषणापत्रमा, कसले हालेको छ? आजसम्म कुनै भाषणमा सुन्नुभयो, कुनै पार्टीले बोलेका सुन्नुभयो? 76 जनाले बलिदानी दिए, 2300 जना आज घाइते छन्। ती परिवारमा के भएको छ थाहा छैन।
तपाईँले घोषणा पत्रको कुरा निकाल्नुभयो शोभाजी। विगतमा राजनीतिक दलहरूले जुन घोषणा पत्र लिएर जान्थे र निर्वाचनको समयमा प्रतिबद्धता पत्र पनि भनौँ, ती घोषणापत्रहरू जनतामाझ लिएर गए, तर निकै राम्रा आकर्षक नारामा सुसज्जित ती घोषणापत्रहरू केवल घोषणापत्रमै सीमित रहे।
हजुर
यो घोषणापत्रलाई व्यवहारमा कार्यान्वयन किन गर्न नसकेका होलान् राजनीतिक दलले, र तपाईँको वक्र दृष्टिले के देख्छ अलिकति प्रस्ट्याउनुहोस् न।
सुन्नुहोस् न, अरूले जस्तै हाइपोथेटिकल कुरा हामीले गरेका छैनौँ। हामीलाई चाहिँ भक्तपुरलाई होइन हामी स्विजरल्यान्ड बनाइदिन्छौँ भन्दैनौँ, भक्तपुरलाई भक्तपुर बनाएर राख्न चाहन्छौँ। हामीसँग धेरै ठुलो एजेन्डा बोकेर ऊ गरेर आएको मान्छे होइन। भ्रष्टाचारको कारणले नै आकर्षित चिजहरू लिएर गइन्छ, त्यो बनाउन पनि पैसा लाग्ने, देखाउँदा पनि वाह चाहिने र उनीहरूलाई भ्रममा पनि पार्नुपर्ने, भ्रम नपरेदेखि जनताले भोट नदिने र लुट्न नपाइने, त्यो कारणले बनाएका हुन्। हामीसँग त्यस्तो केही पनि छैन। हामी यो भनेका छौँ, पहिला आफ्नो देश बचाउनुपर्छ, पहिला आफ्नो भूमि बचाउनुपर्छ र पहिला हामी बाँच्नुपर्छ भनेका छौँ। पहिला भक्तपुरलाई भक्तपुर जस्तो बनाएर बाँच्न दिनुहोस्, यो नि कि यस्तो होइन कि बाटो हिँड्दा पनि त्रसित बनाउनु पर्नको लागि हामी आएको होइन। मसँग धेरै एजेन्डा छैन, मसँग दुई चारवटा एजेन्डा छ। म सबैभन्दा पहिला म महिला हो, त्यसैले महिला भनेको यस्तो चिज हुन्छ भनेर यहाँ देखाउनु पर्नेछ र महिला दिदीबहिनीको हिंसा अन्त्य गर्नुपर्नेछ, शोषण अन्त्य गर्नुपर्नेछ। अर्को कुरा भनेको 10 बुँदे जुन सम्झौता थियो हाम्रो जेएनजीको, त्यो सम्झौता चाहिँ माग पुरा गर्नु छ। अर्को भनेको हामीसँग राजनीति व्यापार होइन, सेवा हो भन्ने विषयमा कुरा गर्ने दिन्छौँ हामी।
तपाईँले समग्र भक्तपुरलाई चाहिँ भन्न नखोज्नु भएको होला, किनभने भक्तपुरमा पनि दुईटा निर्वाचन क्षेत्र छ, क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2।
हजुर 2
तपाईँले इङ्गित गर्न खोजेको समग्र भक्तपुरलाई हो या के हो?
यसो समग्र भक्तपुरलाई नै हो, यो त्यो भन्ने कुरै होइन। भक्तपुर भनेको यस्तो ठाउँ हो, क्षेत्रको रूपमा विभाजित भइयो होला, चुनावी मैदानमा दुईटा बन्यो होला, तर भक्तपुर भक्तपुर नै हो नि त।
होइन, तपाईँले जुन किसिमको
म मेरो क्षेत्रलाई मात्रै होइन, मेरो देशैभरि यही चाहन्छु। म यो क्षेत्रको उम्मेदवार बन्दै गर्दा अलिकति फोकस त यहाँ हुने नै भयो। किन भयो भन्दा म यहाँको जनतासँग बढी घुलमिल हुन्छु, यहाँ नै बस्छु र म यहाँको छोरी बन्ने कोसिस गरिरहेको छु। छोरी बनाएर पठाउनुहोस् मलाई। कर्मभूमिमा त एउटा पापीले यतिसम्म बनायो कि सडकसम्म पुर्यायो, तर मलाई सडकबाट उठाएर यी जनताले न्याय दिएर चाहिँ सदनसम्म पुर्याउनुहुन्छ भनेर आश गरेर आएको ठाउँ फोकस त डेफिनेटली हुन्छ। तर यो भन्दैमा यो मात्रै होइन, शोभा पाठक हार्दा पनि यहाँको छोरी बन्छे, जित्दा पनि यहाँको छोरी बन्छे र देशैभरिको आवाज चाहिँ सती साल जस्तै भएर अन्यायको विरुद्ध बोल्नको लागि नै जन्मेको हो र आएको हो।
शोभाजी, अहिले निर्वाचनको माहौल छ, तपाईँ भक्तपुर क्षेत्र नम्बर 2 बाट आफ्नो उम्मेदवारी जनाइराख्नु भएको छ।
हजुर,
घर दैलोमा जाँदाखेरि तपाईँले जेनजी आन्दोलनमा रगतले लतपत मोछिएको जुत्ताको चिन्ह लिएर जाँदै हुनुहुन्छ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ? जुन मतदाताहरूको घरमा तपाईँ मत माग्न जाँदाखेरि मतदाताबाट तपाईँले कस्तो किसिमको प्रतिक्रियाहरू पाइराख्नु भएको छ?
म त उहाँहरूले दिनुभएको स्नेह माया चाहिँ त्यो हुन्छ नि अविस्मरणीय छ मेरो लागि। मैले सोचेको भन्दा पनि बढी गर्वित भएको छु। म आफूले यो जुत्ता लाएर जाँदै गर्दा पनि जुत्ताभन्दा नि पहिला शोभा पाठकलाई चिनिसक्नु भएको रहेछ भक्तपुरको घर घरले। म एकदम खुसी छु। हुन्छ नि 80-85 वर्षको बुवाहरू पनि म यसो चोकतिर गएपछि शोभाजी तपाईँ आउनुभयो, तपाईँलाई त मारिदिन्छ कि भनी हामीलाई पिर थियो, तर तपाईँ आँट गरेर यहाँ आउनुभयो, तपाईँलाई हामी छोरी बनाउँछौँ, आउनुहोस्, तपाईँ निर्धक्क हिँड्नुहोस्, कसैले केही गर्यो भने अगाडि अगाडि हामी छाती थापाउँला भनेर भन्नुभएको छ। उहाँहरूको माया त्यो स्नेह त म कदापि बिर्सिन सक्दिनँ। त्यसले मलाई एउटा भावुक पनि बनाएको छ, एउटा गार्जेनसिप पाएँ। साँच्चीकै मलाई एउटा सडकमा छोडेको छोरी यो पवित्र भूमि नै रहेछ, यहाँका दाजुभाइ बुवा मम्मीले चाहिँ कुरा बुझ्नु हुँदो रहेछ। कमसेकम एउटा छोरी रुँदै रुँदै हिँडेकी छोरी हामीसँग एउटा मलम माग्न आएकी छिन्, यिनलाई दिनपर्छ भन्ने भावना बोकेर बस्नु भएको रहेछ। उहाँहरूप्रति त म आभार प्रकट गर्न सक्छु। मसँग दिने त केही पनि छैन, एउटा नमस्कारभन्दा बाहेक मसँग केही पनि छैन। म एउटा पीडित, त्यहाँमाथि पनि 2 वर्षदेखि सडकमा छु, लाउने लुगासम्म नदिएर सडकमा बसेको छोरी हो। अब योभन्दा बढी त मैले के नै पाउँछु र त्योभन्दा बढी मेरो एक्सपेक्ट पनि थिएन। मैले सोचेको भन्दा बढी पाएको छु।
के छ तपाईँको क्षेत्र नम्बर 2 मा, भक्तपुरको क्षेत्र नम्बर 2 मा उम्मेदवारी कसैप्रति प्रतिशोधको उम्मेदवारी हो?
यस्तो छ, प्रतिशोधको उम्मेदवारी होइन, अपराधी अन्याय र अराजक तत्त्वहरूको प्रवृत्तिको विरुद्ध चाहिँ त्यस्ता व्यक्तिहरूलाई टाउको उठाउने कुचेष्टा गर्न दिन हुँदैन भनेर मैले उम्मेदवारी दिएको हो। अर्को कुरा, हामी चुनावी मैदानमा कस्तो अवस्थामा छौँ भन्ने कुरा प्रश्न उठ्छ। आज चुनाव हुने टाइम हो यो, के चुनाव चाहेका थिए जनताले? चाहेर भएको चुनाव हो यो? होइन। कलम र कापीबाट परिणत बनेको चुनाव हो, आज रगतको खोलामा परिणत बनेको चुनाव हो, जुन चुनाव जेएनजीहरूको कारणले भएको थियो, जेएनजी एउटा पुस्ताको कारणले।
विशेष परिस्थितिमा भइपरि आएको निर्वाचनले अब देशलाई कता लान्छ?
यस्तो छ, देशलाई गति दिनकै लागि हामी चुनावमा होमिएका हौँ। हामीलाई चुनाव चाहिएर त्यो आन्दोलन भएको थिएन र हुँदैन थियो र हामीलाई चाहिएको थिएन। भाग्यवश भनौँ या दुर्भाग्यवश भनौँ, 6 महिना भएको सरकारले हामी एउटा अझै सचेत नागरिक भएको कारणले र राजनीति लामो पृष्ठभूमि भएको कारणले 6 महिना सरकारले पाउने मेन्डेट भनेको चुनाव हो। चुनावले मात्रै देशलाई चाहिँ एउटा दिशा मोड्न सक्छ भन्ने हामीलाई लाग्यो र अब चुनावतिर गइदिनुपर्छ। सधैँ रगतका खोला मात्रै होइन, यी दलालका छोराछोरी चाहिँ अमेरिका र अस्ट्रेलिया बसेर पढ्ने अनि दलालका छोराहरू चिल्लो गाडी चढेर हिँड्ने, आन्दोलन गरिदिने अनि सडकमा चाहिँ जनताको छोराछोरी मर्ने त त्यो त भएन। हामी चुनावी दिशामा लाग्नुपर्छ र त्यहाँ सही नेतृत्वहरू चुनेर ल्याउनुपर्छ र हामीले यो कानुनलाई चाहिँ परिमार्जित गर्दै यस्ता व्यक्तित्वहरूलाई कानुनी कठघरमा उभ्याउनुपर्छ भन्ने लागेर हामी चुनावमा उभिएका हौँ। यो चुनाव गति दिनको लागि बनेको हो। सही नेतृत्व चुन्नुहुनेछ र सही नेतृत्व आउनुभयो भने र पठाउनु भयो भने जनताले चाहिँ यो देशलाई छुट्टै तरिकाले लगेर कानुनी दायरामा ल्याउन पर्ने जतिलाई ल्याइन्छ र एउटा देशको गति चाहिँ बढ्छ भन्छु।
विगतमा राजनीतिले बाटो बिराउँदा भदौ 23 को एउटा परिणति देखा पर्यो। भदौ 23 पछिको जुन किसिमको निर्वाचनको माहौल रफ्तारमा तय भयो, छोटो समयमा निर्वाचनमय बन्दैछ। फेरि पनि विगतको राजनीतिक दृश्य परिदृश्यहरूलाई हेर्दाखेरि त्यो किसिमको सरकार बन्ने सम्भावना न्यून देखिन्छ। यस्तो परिस्थितिमा भएको निर्वाचन पश्चात जनताले पाउने फेरि त्यही दुविधा त हुनेछ, अनि के गर्ने त्यस्तो अवस्थामा?
यस्तो छ, धेरै ठाउँबाट राम्रो नेतृत्वहरू उठिसक्नु भएको छ, उठ्नुभएका छ। हामीले अहिले नै त्यस्तो नेगेटिभ कुरा गर्न मिल्दैन।
मैले निराशा व्यक्त गरेको होइन, देखिने सम्भावित दृश्यहरूलाई मैले अवगत गराएको।
यस्तो छ, हामीले त्यो देखेका छैनौँ। अब चाहिँ यी पुराना भनाउँदाहरूलाई जताततैबाट परास्त गर्छन् भन्ने कुरा चाहिँ हामी प्रष्ट छौँ। किन छौँ भन्दा हामी आफै पनि निर्वाचनमा होमिएका व्यक्ति र निर्वाचन विभिन्न ठाउँमा भइरहेका ठाउँमा जुन साथीहरू होमिनुभएका छ उहाँहरूको आवाज र त्यहाँका जनताका आवाज सबै बुझ्दाखेरि चाहिँ त्यस्तो अवस्था देखिँदैन र हुन दिन हुँदैन भन्छु म।
यो स्वतन्त्र उम्मेदवार जुन हुन्छन्, स्वतन्त्र उम्मेदवारहरूको वैचारिक प्रष्टता हुँदैन भन्ने किसिमको भनाइ छ राजनीतिक वृत्तमा। यो आलोचनालाई तपाईँ कसरी व्याख्या गर्नुहुन्छ?
तपाईँलाई म एउटा कुरा भन्नु, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो, मैले कुरा काटिनँ, म यसलाई आफैले प्रश्न पार्नुपर्छ भन्ने लाग्यो। शोभा पाठक स्वतन्त्र उम्मेदवार होइन, जनताको उम्मेदवार हो। स्वतन्त्र उम्मेदवार भनेको चाहिँ कुनै पनि पार्टीविहीन भएका व्यक्तिलाई भनिन्छ। म चाहिँ जेएनजीबाट जुन जेएनजी पुस्ताको आन्दोलन भयो, त्यो आन्दोलनमा धेरै भाइ बहिनीले ज्यान गुमाउनु भयो र त्यहाँभित्रैको एउटा जुत्ता, जुन जुत्तामा 76 जनाको रगत लागेको थियो र 23 जना घाइते दाजुभाइहरू हुनुहुन्छ। ती आन्दोलनमा उभिएका दाजुभाइ दिदीबहिनी र म स्वयं पनि तिनवटा ठाउँमा खुट्टा भाँचिँदा पनि म आफै स्वयं पनि त्यो आन्दोलनमा होमिँदै गर्दाखेरिको ती जति व्यक्तिहरू थियौँ त्यो पार्टीबाट व्यक्ति सङ्गठितबाट उठेर पार्टीमा परिणत भएको र जुन पार्टी हो नेपाल जनसेवा पार्टी, त्यो पार्टीको अध्यक्ष भर्खरै 29 वर्ष लाग्नुभयो जो प्रकाश खड्का हुनुहुन्छ। उहाँ चाहिँ इन्टरनेसनल लेभलमा अवार्ड प्राप्त पनि भइसकेको व्यक्ति हुनुहुन्छ। ती कलिला भाइका सपना यो दिदीले पुरा गर्नुपर्छ। म पनि भर्खरै जेएनजी उमेर पार गरेर मलाई लाग्छ भक्तपुरमा सबैभन्दा कान्छो उम्मेदवार म हुनुपर्छ मलाई लागेको छ। र पार्टीको हिसाबमा यी सबैजना पुरुष प्रधानहरू उठिरहेको ठाउँमा महिला म पनि म एक्लै होला जस्तो लाग्छ मलाई पार्टीकै उसमा चाहिँ।
तपाईँले आफ्नो जित कस्तो देख्नुभएको छ?
जित सुनिश्चित छ, हाम्रो सुनिश्चित जित छ। किन छ भन्दा मैले तपाईँलाई आफैले भने हामीसँग यहाँ नेमो किपा हुनुहुन्छ, उहाँहरूले जित्नुभयो भने त स्वागतै गर्नुपर्छ हामीले होइन, अग्रज व्यक्तित्वहरूलाई। नभए अन्य व्यक्तिबाट मलाई केही पनि छैन। नेमो किपा भनेको उहाँहरूले बुझ्नुभएको छ, उहाँहरू धार्मिक आस्था बोक्नुहुन्छ, यहाँको कल्चर थाहा छ, बास पेसा सबै कुराहरू वेशभूषाहरू सबै थाहा छ नि त उहाँहरूलाई। उहाँहरूले पक्कै पनि एउटा छोरीलाई जिताएर पठाउनुपर्छ भन्ने मनस्थिति बोक्नु भएको छ भन्ने मलाई लागेको छ। र अरू कुरा चाहिँ मलाई नेकपा एमाले, काङ्ग्रेस, घन्टी पार्टीकै साथीहरू सबैजनाले welcome गरिरहनु भएको छ। सबै पार्टीको चाहिँ व्यक्तिभन्दा पनि भक्तपुर जनताकै छोरी बनेर आइसकेपछि पक्कै पनि पार्टीभन्दा पनि माथि छोरीलाई हेरेर एउटा धार्मिक आस्था निभाएर एउटा हेपिएकी चेपिएकी र एउटा शोषित भएकी छोरीलाई न्याय दिएर पठाउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र मलाई लाग्छ जित्नु नपर्ने कारण केही पनि छैन। किन भन्दा 23 गतेको घटनालाई उहाँहरूले मजाले निहाल्नु भएका छ र ती घटनामा जसले घटना गराए ती घटकहरू यहीँ आएर बसेका छन् र त्यहाँ बस्दाखेरि भक्तपुरका जनताले पाएका असुविधाहरू ती राम्रैसँग महसुस गर्नुभएको छ। र एउटा जुत्ता देखिसकेपछि के कसका आमा छैनन् होला, कसका दिदी छैनन् होला, कसका भाइ छैनन् होला, कसका मन छुँदैन होला, यो मत पक्कै पनि मत हाल्नभन्दा पहिला यो जुत्तालाई सम्झेर उहाँहरूले चाहिँ मलाई पूर्ण समर्थन, एकजना होइन मलाई लाग्छ भक्तपुरवासी सबैजनाले नै जुत्तामा मत दिएर यसचोटि अत्याधिक मतले जिताउनुहुन्छ भन्ने मैले पूर्ण आशा गरेको छु।
तपाईँ भक्तपुर क्षेत्र नम्बर 2 मा विभिन्न समस्याहरू देखिएका छन् भनेर भनिरहनु भएको छ, तर एक थरी भन्छन् भक्तपुर क्षेत्र नम्बर 2 मा धेरै विकास भएको छ। तपाईँको असन्तुष्टि किन?
विकास भएको छ छैन भन्ने कुरा चाहिँ तपाईँ हामीले पनि हेर्नुपर्छ। भन्दै गर्दा विकास त्यहाँ चाहिँ हुनु हुँदैन थियो, यहाँ चाहिँ हुनुपर्छ भन्ने होइन, तर बोल्न नसक्ने आवाजविहीनहरूको ठाउँमा खै त विकास भएको? मसँग धेरै फुटेजहरू छ, तपाईँ लिन चाहनुहुन्छ भने म दिन्छु। यहीँ अलिकता माथिल्लोपट्टि सिपाडोलमै हेर्नुहोस् कस्तो अवस्था छ, गाडी उक्लिन सक्ने अवस्था छैन। कहाँनिर हो विकास भनेको चाहिँ? विकास गरेर एक ठाउँमा मात्रै विकास भएर विकास हुन्छ कि त कसैले प्लानिङ गरिदिएर त्यो प्लानिङको वरिपरि पिच गरिदिँदैमा विकास हुन्छ? विकास भनेको के हो? हामी देशलाई निकास दिन चाहन्छौँ, जहाँ आवाज छैन, जहाँ पीडित छन्, त्यस्तो ठाउँमा गरेको विकासलाई विकास भनिन्छ। विकास त भइ नै हाल्छ नि, हुँदैन त? कति भएको छ त्यहाँ भएका विकास साँच्चीकै विकास छन् कि निकास छन्? हेरौँ न त, मालेका हेरौँ, कोलेनिका जाउँ, हेरौँ न त कति भ्रष्टाचार छन्। हामीले त डाटा लिएर आएका छौँ, यिनीहरूलाई हामीले जितेर गएको भोलिपल्ट यी विकास हो कि निकास हो हामी देखाइदिन्छौँ तीलाई।
यो भनेपछि क्षेत्र नम्बर 2 मा भएका विकासमा भ्रष्टाचार छ।
आज अरबौँ बजेट लिएर आउने, अरबौँ बजेट लिएर आउने, जनताको आँखाको छर्ने, अनि त्यहाँबाट लुटतन्त्र यो ल लिएर आउनुहोस्, तपाईँहरू डाटा निकाल्नुहोस्, तपाईँहरू पत्रकार हो, पाउनुहुन्छ यो डाटा लिनलाई, हामी पनि उम्मेदवार हो, पाउँछौँ डाटा लिनलाई। कति बजेट आए, कति बजेट फर्च्युट भयो, कति बजेट चाहिँ त्यहाँ बुझाउन सकेका छैनन्। अडिट रिपोर्ट मगाउनुहोस् तपाईँहरू, महालेखामा भन्नुहोस् कसले निकायमा भन्नुहोस्?
मैले तपाईँलाई नम्र निवेदन गरेँ, तपाईँको जानकारीमा भएको त्यो ठुलो घोटाला के छ अलिकति प्रस्ट्याइदिनु न।
धेरै ठाउँमा छ। यही बाटो बनाउने हिसाबमा त्यहीँ तलको एउटा पुलमै भएको छ, कति लाखमा पुल बन्यो, कति लाख बुझाइयो, कति लाख खोल्टीमा हालियो, ती सबैका हामीले डाटाहरू गरिरहेका छौँ।
होइन, एउटा ठुलो घोटाला
अर्को कुरा भनिदिन्छु म तपाईँलाई, आज तपाईँले सोधिहाल्नुभयो यहाँका भ्रष्टाचारका काण्ड आज अनुसन्धानमा अख्तियारमा गएर बसेको छ, तर त्यहाँ किन अनुसन्धान हुँदैन? कसका पक्ष पछाडको कारणले अनुसन्धान हुँदैन? अरूलाई चाहिँ आरोप लागेका भरमा अनुसन्धान, कारवाही अनि यहाँका व्यक्तिहरूलाई चाहिँ कसरी पछि पछाड गरिरहेका छन् त्यो सारा जनताले हेरेका छन्। जुन दिन फागुन 21 ले बताउँछ त्यसपछि त्यो के के हो भनेर हामी देखाउँछौँ।
किन तपाईँ न्यायालयप्रति अलिकति निराशावादी जस्तो पाएँ नि मैले?
यस्तो छ, न्यायालयप्रति त यस्तो छ, उहाँहरूलाई न्यायालयप्रति हाम्रो असन्तुष्टि छ। यद्यपि यो भन्दै गर्दा न्यायालयभन्दा माथि कोही पनि छैन। न्यायालय आफैमा एउटा स्वतन्त्र निकाय हो, तर त्यहाँ के भइदियो त भन्दा व्यक्तिवादी हाबी भइदियो, यी प्रवृत्तिहरू हाबी भइदियो, थर्काउने, डराउने, पैसावादी, भ्रष्टाचार, लुटतन्त्र ब्युरोक्राटमा छ, नभएको होइन, धेरै ठाउँमा छ। त्यसकै सच्याउनको लागि त हामी उम्मेदवारी दिँदैछौँ, त्यही आक्रोशित हो।
फेरि न्यायालयको विषयमा अलिकति सोचेर बोल्नुहोस् है, किनकि फेरि मानहानि लाग्न सक्छ।
सुन्नुहोस् न, मैले के न्यायालयलाई के भनेको छु र आज ती तीनवटा जघन्य अपराधको मुद्दा न्यायालयको उच्च अदालत, सम्मानित अदालतमा चल्दै गरेको विचाराधीन व्यक्तिलाई उठाउने। अर्को कुरा भन्नुहोस्, अस्ति मात्रै एउटा हाम्रो यो यस्तो विडम्बना तपाईँहरूले के सोध्नुहुन्छ भने मलाई भन्न पनि लाज लाग्ने बेला भयो। एउटा उम्मेदवार, म उम्मेदवार हुँ भन्छ, म पार्टीको सचिव हुँ भन्छ, त्यो मान्छे के गर्छ? उम्मेदवार निर्वाचन कार्यालयमा उम्मेदवार मनोनयन दर्ता गर्न जान्छ। त्यो मान्छे के भन्छ बाहिर निक्लेर? होइन चुनाव त हुँदैन भन्छ। अर्को के भन्छ? हामीले संसद पुनर्स्थापना मागेका छौँ, न्यायाधीश भागे भन्छन्। एउटा पार्टीको सिनियर लिडर, यो देशको हामीभन्दा ठुला पार्टी कोही छैन भन्ने मान्छे, ती मान्छेले आज अदालतमाथि मानहानि हुने गरेर त्यो न्यायाधीशहरूमाथि बोल्ने, अनि त्यो व्यक्तिलाई चाहिँ खुलेआम हिँडेर जनतालाई भोट माग्न पठाउने, अनि शोभा पाठकलाई चाहिँ मानहानि किन लाग्ने? मैले के भनिदिएको छु र मानहानि लाग्ने?
खैर, हामी अब राजनीतिक संवादतर्फ फेरि केन्द्रित हौँ, किनकि निर्वाचन मुखमा छ। तपाईँ भक्तपुर क्षेत्र नम्बर 2 बाट आफ्नो उम्मेदवारी जनाइराख्नु भएको छ। देश निर्वाचनमय बन्दै गइराखेको छ, त्यसमा पनि भक्तपुर क्षेत्र नम्बर 2 झन् चर्चा र परिचर्चाको केन्द्रमा छ। यही समयमा तपाईँले आफ्ना मतदातालाई भन्नै पर्ने के छ?
सबैभन्दा पहिला त म उहाँहरूलाई फेरि पनि भन्छु, म उहाँहरूलाई मेरो नमस्कार भन्दा केही पनि छैन। यहाँ म छोरी बन्न आएको छु, तपाईँहरूले मलाई छोरी बनाएर पठाउनुहोस्। म किन आएँ, कसरी आएँ भन्दा लामो कहानी हुनसक्छ, कुनै बसाइमा भनौँला। त्योभन्दा पनि भक्तपुरमा सुन्नुहोस् न,
अलि छोटोमा बताइदिनु भयो किन आउनुभयो भन्ने, यसलाई अलिकति प्रस्ट्याइदिनु न, तपाईँले भनिसक्नुभयो।
मैले आफैले भनिसकेँ, उहाँहरूलाई थाहा छ विगत 2 वर्षदेखि म एउटा सडक सङ्घर्ष गरेर यहीँ क्षेत्र नम्बर 2 मा मेरो प्रतिद्वन्द्वीले मलाई गरेका अपराधको विरुद्ध म बोल्दै सडकमा आज सडकदेखि न्यायालयदेखि विभिन्न अङ्गसम्म धाइरहेका कुराहरू धेरैजनाले हेर्नुभएको रहेछ। मलाई खुसी पनि लाग्छ, खुसी पनि लाग्छ। यही नजिकै घटना तपाईँलाई मैले अलिकति लामो बनाएँ। यहीँनिर म यसो गाडी रोकेको थिएँ, 8-10 जना बुवाहरू आउनुभयो अनि उहाँहरूले मलाई चिन्नु हुँदो रहेछ, तर चुनाव चिन्ह चाहिँ जुत्ता भने के जुत्ता भन्ने लागेको रहेछ। आउनुभयो, शोभाजी आउनुभयो, शोभाजी आउनुभयो भन्नुभयो। म कस्तो एक्साइटेड म के, अनि मलाई डर पनि लाग्यो, न केही पो हो, मलाई मारिदिइहाल्छ कि कुटी पो हाल्छ कि कोही मान्छे हो कि अरू पनि आएको छ कि भनेर उहाँहरू चिच्याए हो कि भन्ने डरले मैले गाडीबाट झरिनँ। तर म उहाँहरूसँग बोल्न खोज्दै थिएँ, खोज्दै थिएँ, बावजुद म जसले लिएर आउनु भएको थियो उहाँहरूले सुरक्षित छैन महसुस गरिसकेपछि हामीले अलि माथि गएर प्रहरीलाई फोन गरेर हामी त्यहाँ माथि गयौँ। गइसकेपछि बुवाहरू पछ्याउँदै पछ्याउँदै जानुभएछ के, जानुभएपछि शोभाजी तपाईँले आँट गरेर आउनु भएको छ, तपाईँ त छोरी हो हाम्रो, तपाईँ यहाँ चाहिँ लड्नुपर्छ, यस्ता अपराधीहरूसँग लड्ने आँट गर्नुभयो, यो नै तपाईँको जित हो, हामी बोल्छौँ अब प्रस्ताव राख्दै हिँड्छौँ भन्नुभयो के। यो कारणले पनि म यहाँ आएको छु, किनभने सबैजनालाई थाहा छ त उसलाई बिचरा एउटा पीडित बनाएको छ, घरमा बस्न दिएको छैन, लाउन खानासम्म अवस्था छैन, आज पासपोर्ट नागरिकतादेखि टोटल्ली डकुमेन्ट लुटिएको छ, मोबाइलसम्म लुटिदिएको छ। ती घटनाहरू हेर्दै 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 आउनुभएको उहाँहरू। त्यो कारणले पनि म यो ठाउँमा न्याय खोज्न आएको हो के म एउटै समान।
यो भनेपछि तपाईँको आफ्नो उम्मेदवारी नै नैतिक रूपमा म विजय हुँ र म न्याय खोज्न भक्तपुर क्षेत्र नम्बर 2 मा मेरो उम्मेदवारी हो, यसै भन्न खोज्नु भएको हो?
यस्तो हो, स्योरै हो, मेरो मात्रै होइन, यो जेएनजी भाइ बहिनीको आवाज र अपराधी तत्त्वलाई खबरदारीको औँला उठाउनै आएको हो। म औँला उठाउन आएको हो, यहाँबाट पनि उठाउँछु, बाटोबाट पनि उठाउँछु, जनताले जिताएर पठाउनु भए सदनमा पनि खबरदारी उठाउँछु, चाहे जुनसुकै पार्टीका हुन्, चाहे जोसुकै व्यक्ति आओस्, अपराधीको विरुद्ध लड्नै आएको, र त्यहाँ गएर पनि लड्छु म। मेरो उम्मेदवारी प्रष्ट छ, अपराध हुन भएन, गलत प्रवृत्ति गर्न भएन, जनता झुक्याउन भएन, लुटेर खान भएन, नक्कली लाल पूर्जा बाँड्दै भोट माग्ने कोसिस गर्नेहरूलाई, कुचेष्टा गर्नेहरूलाई खबरदारीको पात्र नै म हो र म सक्छु त्यो काउन्टर गर्न। त्यो कारणले नै म यो ठाउँमा उम्मेदवारी हो।
धन्यवाद छ, यहाँले महत्त्वपूर्ण समय निर्वाचनमा दिनुभयो, मत माग्ने समयमा हामीसँग स्टुडियोसम्म आएर आफ्ना भनाइहरू राख्नुभयो।
हस्, धन्यवाद।
दर्शकवृन्द, निर्वाचन महासङ्ग्राममा विभिन्न क्षेत्रबाट आफ्नो उम्मेदवारी जनाइरहनुभएका उम्मेदवारहरूसँग निर्वाचन महासङ्ग्राम संवाद हामी जारी राख्नेछौँ र अर्को एपिसोडमा फेरि भेटघाटका सहित अहिलेलाई बिदा माग्छौँ। हवस् त, जय होस्।